Hello guys, welcome to our channel. आज चाहिँ हामी खोर्सानी धोएर सुकाउँदैछौँ अनि भोलि चाहिँ हामी मसला पिस्नेछौँ। र यसमा चाहिँ हामी खोर्सानी धुनेछौँ, धोएर सुकाउने अनि पछि मात्रै हामी पिस्दैछौँ। अनि यसमा चाहिँ गाइस, यो चाहिँ हामी लुगा धुने त्यस्तो त होइन, यो चाहिँ यस्तै धुन चाहिँ ल्याएको हो, जस्तै कोदोहरू धुने त्यस्तो हो यो चाहिँ। अब चाहिँ हामी यसरी यो सबै धुँदैछौँ, मजाले धोएर अनि सुकाउने। माथि छ है, ह्यान्ड हात पोल्छ, त्यही भएर।
हजुर। के छ त खुर्सानी?
खोर्सानीलाई चाहिँ मजाले धोएर अनि पिस्ने हो सुकाएर।
2 किलो। पुरै मेरो नाक पोल्यो नि त। म रहेछ लु, म त खनाइदिएँ। मुनि तैरिन्छ है। आम्मामा, पुरै राग आउँदो रहेछ अनि।
अनि मास्क पनि लाउनु पर्छ।
मास्क चाहिँ पकाउँदा मात्रै लगाऊँ है। एकैचोटि नहुने पो रहेछ के र। तपाईँलाई पो हाँस्नु आएको।
ल यहाँ सुकाउँदैछु है घाममा। कस्तो अँध्यारो भइरहेछ।
भरे। ल साथीहरू, यसरी सफा तरिकाले हामी चाहिँ अचारको लागि मसलाहरू पनि यही तरिकाले बनाउँछौँ। यही हो प्रोसेस। मसलाहरूलाई पनि हामीले यसै गरी सफा गरेर, सुकाएर, केलाएर मात्रै ग्राइन्ड गर्ने गरेको छौँ।
हाम्रो चाहिँ फेरि यो आज मात्र होइन, रेगुलर यसरी नै हुन्छ।
त्यही त, यसै गरी गर्ने गरेको सुरुबाटै।
आज चाहिँ अब कन्टेन्ट पनि हुन्छ ब्लग बनाउनलाई।
आज चाहिँ हामीले एउटा भिडियो बनाउँदै यस्तो गरेको है। यो चाहिँ हामीले जहिले पनि गर्दै गरेको, आज चाहिँ भिडियो बनाऊँ न त भन्नु भएर थाहा पाउनु पर्यो नि त होइन, ग्राहकहरूलाई पनि कतिको हाइजिन रहेछ यिनीहरूको प्रडक्ट चाहिँ भन्ने थाहा हुनु पर्यो नि त।
यस, हो नि।
निनी, मलाई साइलो आउनै दिँदैन। निनी, साइलो मलाई आउनै दिँदैन।
निनीले बोलाउँदै हुनुहुँदैछ भन्नुहुन्छ।
हजुर।
निनीले बोलाउनु हुँदैछ। कस्तो राम्रो कलर देखेको कि यसमा नि, त्यस्तो भएर साइनिङ।
साइनिङ आएको है, केलाउँदा भयो।
गाइस, हामीले यसरी प्याकेट प्याकेटमा बनाउन थाल्यौँ। यो चाहिँ लगभग मिडियम पिरोको लागि चाहिँ 10देखि 15 किलोसम्मको लागि हुनेछ यो चाहिँ। ओके, यो चाहिँ हामीले 100-100 ग्रामको चाहिँ तयारी गरेको छौँ। अनि खोर्सानी पिरो भएकोले हामीले चाहिँ यो 10-15 किलोको लागि चाहिँ हिसाब गरेको छौँ। अहिले यसरी प्याकेट प्याकेटमा राखेको छौँ, सजिलो हुन्छ त्यसैले। यहाँ चाहिँ चाउचाउ छ हामीसँग, एउटा 2 मिनट इन्स्टेन्ट नुडल्स है। यो चाहिँ के भन्छ, यो चाहिँ हामीलाई भोक लागेको बेला खाने हो पकाएर। अनि यतापट्टि चाहिँ हाम्रो किनेमा छ है। यसमा चाहिँ लगभग 40वटा जति छ।